आज चाहिँ मस्यामको दाल पकाउँछु। अन्त दादाले ल्याइदिनु भएको छ चिन्डे। चिन्डेको अचार बनाउँछु ल, पिरो।
ल।
दादाले ल्याइदिनु भएको छ नि।
चिन्डे त मेरो बेस्ट।
मस्याम भिजाएको थिएँ बिहान, मजाले भिजेछ।
4-5 सिटीमा पाक्छ है?
पाक्छ।
यही पालिको मस्याम मात्रै है?
हजुर।
पुरानो भए चाहिँ अलिक टाइम लाग्थ्यो। आहा, भने चाहिँ आज चाहिँ चिन्डेको अचार खानुपर्ने रहेछ। कालो चिन्डे है यो?
हजुर।
अर्को चाहिँ सेतो चिन्डे पनि हुन्छ होइन?
हुन्छ, दुई खालके हुन्छ नि।
ए, यो चाहिँ हो कालो चिन्डे। सेतो चिन्डे मिठो हुन्छ कि कालो हुन्छ?
दबाई चाहिँ कालो हुन्छ, तर मिठो चाहिँ सेतो हुन्छ।
हो र?
हजुर। कालो त दामी हो नि फेरि दबाईको लागि चाहिँ।
चिन्डे त मलाई साह्रै मनपर्छ हौ।
यो केलाउनु भयो। दामी ल्याइदिनु भएछ।
नेपालीहरूको फेभरेट चिन्डे हो यो चाहिँ। त्यो फेत्ता हाल्दैन होइन?
लाउँछ कि, केलाउनु पर्छ यसलाई।
सब काम लाग्छ है।
हजुर, सबै मसिनो काट्नुपर्छ कि, तर पिसेर टमाटरहरूमा मजाले पकाउनुपर्छ। म चाहिँ यस्तो निकाल्यो भने मात्रै मनपर्छ, अरूले निकाल्दैन यस्तो खालके। यस्तो भने नरम हुन्छ नि, खानु मिठो हुन्छ।
केलाउनु चाहिँ झमेला यो है।
केलाउनु झमेला पर्छ नि। भयो।
केलाउनु झमेला हो यो है।
हजुर।
कस्तो मिठो बास्ना यो।
हजुर।
कहाँ काट्यो भने कहाँसम्म यसको बास्ना आउँछ।
यसलाई बोइल गर्नुपर्छ हो, त्यहाँदेखि पिस्नुपर्छ।
प्याज र टमाटर त मजाले लगाऊ है। पानी उम्ल्यो त हौ।
अब लगाउँछु।
लगाइदेऊ चिन्डे।
खुर्सानी पनि मात्रै लाउँछु। भएछ बोइल। यो पानी नसकिन्छ, तातिँदै गर्छ। कालो चिन्डेको यसरी कालो रस निस्क्यो।
कालो चिन्डेको पानी पनि कालो निक्लिँदो रहेछ है।
हजुर, त्यस्तो हुन्छ। सेलएर म पिस्छु सिलौटोमा।
चिन्डेको चाहिँ मलाई चाहिँ उयो मनपर्छ है, सेन्ट के।
हजुर।
कस्तो मिठो बास्ना आउँछ।
दामी आउँछ। मलाई पनि साह्रो मनपर्छ यो समयको सब्जीको त।
समयको फल सब्जीहरू खानु मिठो हुन्छ नि।
हजुर।
दाल पनि भयो ल।
एकपल्ट हेर हौ,
है।
हातमा छिटै लागिसक्यो।
हेर्नु, पानी कालो निस्क्यो। यसलाई पिस्नुपर्छ चिन्डेलाई।
अब टक्कै त्यसलाई त्यसरी हल्का कुट्नु,
पिस्नुपर्छ हल्का भन्दा पनि यस्तो छ।
यसरी हल्का पिसेर चाहिँ दामी हुन्छ है।
हजुर,
यसरी चाहिँ मिठो हुन्छ, मसलाहरू पनि मजाले पस्छ होइन।
हजुर हजुर, त्यही पिस्नुपर्छ।
लु हेर्नुहोस् है साथीहरू, यसरी चिन्डेलाई पिसेर बनायो भने चाहिँ एकदमै मिठो हुन्छ। तपाईँहरूले पनि ट्राई गर्नुहोस्।
चिन्डे पकाउनु पऱ्यो। अब एकपट्टि भात बसाउनु पर्यो। भएछ।
वाउ, कति मिठो बास्ना आयो चिन्डेको अचारको।
चिन्डेको अचार साह्रै मिठो छ। दाल पकाउनु पर्यो।
भयो चिन्डे?
चिन्डे भयो, दाल झार्नु पर्यो।
ल त त्यसो।
चिन्डे पाक्यो।
अब आयो मस्यामको दालको पालो।
हजुर, पाकेको छ कि हाँसो मसलामा। खाना पस्केको ल।
तिमीलाई त कस्तो गरम भयो होला है?
गरम भयो नि हो।
चुल्हामा।
हजुर। अब यस्तो गरम खाना खाँदा जस्तो कस्तो गरम होला। जस्तै गरम भए पनि मलाई तातै खाना मनपर्छ।
खाना त तातै खानुपर्छ नि।
मलाई चिसो ठ्याक्कै मन पर्दैन।
वाउ। खाना खाउँ। आज त मेरो फेभरेट सब्जी चिन्डेको अचार प्लस मस्यामको दाल। तातो तातो खाना खाउँ, 9 बज्यो। धन्यवाद। खाउँ ल। मस्यामको दालमा अलिकति घिउ हाल्नु पर्थ्यो नि हौ।
ग्यास हुन्छ।
होस् त अब। ल, सुरु गरौँ ल।
हुन्छ। चिन्डे कस्तो भएछ?
सुपर। टेस्टी बनिएको छ है, टेस्टी।
दाल पनि मिठो भयो है।
बयान गर्नु सक्दिनँ म, यति साह्रो मिठो बनायो कि तिमीले।
हजुर।
चिन्डे चाहिँ।
चिन्डे त यसरी पिसेर बनायो भने मिठो हुन्छ नि।
सुपर। मजा आयो। स्वादिष्ट भयो।
पिरो पनि ठिकै भएछ।
सबै दामी भएछ। मेरो बुढीलाई धन्यवाद, त्यसरी मिठो खाना बनाएर खुवाएकोमा।
कस्तो गरम भयो नि, पसिनै पसिना।
अब गरम छोड्यो, अब खल खल हुन्छ।
आज कहाँ प्रोग्राम छ हौ है, पुरा बजिरहेको छ।
तलतिर होला हौ।
डल्ले भन्दा पिरो छ हौ यो खुर्सानी।
साह्रै मिठो भयो आज। आजको चाहिँ नम्बर 1 रेसिपी हो है। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो।